अब बाँकी यही एउटा काम छ कि मुकुन्देको बिहा गराइदिने भनेर। मुकुन्दे भनेर मेरो ब्रान्ड नेम भयो, यसमा म गर्व गर्छु। हिजो जन्मेका भुइँफुट्टा अशोक दर्जीहरूलाई आलोचना गर्नुपर्ने मान्छे होइन, मेरो टुपी पलाउने पनि होइन, अपमान गर्दैमा मेरो भुत्लो झर्ने पनि होइन। भतुवा पालेर परिचालन गर्ने, चोकमा लगेर उफार्ने, माइती घरमा फुल माड्ने, बसन्तपुरमा धुलो उडाउने, ओभर स्मार्ट भएका पत्रकार जस्तो स्वास्नी फेर्दै हिँडेको छैन।
हजुर स्वागत छ।
धन्यवाद छ।
हजुर चाहिँ गाउँमा जानुभएको थियो, कहिले फर्किनु भयो?
3-4 दिन भयो काठमाडौँमा फेरि म आएको। 12-14 महिना अगाडिदेखि चाहिँ पूर्वको हाम्रो मधेसको घरमा गएर आनन्द साथ बसेको थिएँ।
मुकुन्दजीले चाहिँ बिहे गर्नुभयो, बिहे गर्नको लागि गाउँमा जानुभएको भन्ने हल्ला थियो, खासमा चाहिँ के हो कुरा?
त्यो चाहिँ अब बाँकी यही एउटा काम छ कि मुकुन्देको बिहा गराइदिने भनेर सबैले आशीर्वाद सोच्न थालेकोले घरमा बस्दा त्यो एउटा सामाजिक काम भयो कि भनेर सबैले आशा गरेका आशीर्वाद दिएका हुन्। एक्सनमा चाहिँ त्यो आइहाल्नलाई फेरि अर्को मङ्सिरको धैर्यतामा छौँ हामी।
मुकुन्दजीलाई त अब हेर्दाखेरि त अलिकति एजेड पनि देखिन्छ होइन, कपाल पनि फुलिसक्यो, कसले पत्याउला त मुकुन्दजीलाई बिहेको लागि? कोही हुनुहुन्छ कि भेटिसक्नु भयो?
अब म 35 सालको मान्छे, 40-41 वर्ष भएँ, परिपक्वताको यो उमेरमा म छु।
हजुर
अब अहिले 20-22 वर्षमै फेन्टा लभ गर्ने, बिहा गर्ने अनि क्यारे डिभोर्स गर्ने जुन फेसन चलेको छ, त्यसप्रति म दिगदार छु।
हजुर
र पहिला मैले परम्परागत ढाँचाको गाउँघरको बिहा गर्दा चाहिँ मेरो धेरै अप्ठ्यारो काम, जेल पर्ने, बेपत्ता हुने, भाषण गर्ने, रुखलाई स्टेज बनाउनु पर्ने, डरलाग्दा राजासँग भेट्न पर्ने भएकोले मेरो बिहे भइहालेको भए पनि गडबड हुने, क्यारे भनिए कि इन्दिरा रुने कराउने, माइत जाने, झुन्डिने जे पनि हुन सक्थ्यो।
हजुर।
अब चाहिँ म एउटा आफ्नो मुकुन्देको आकारमा बने। अब चाहिँ मेरा फ्यान फलोवर तर्फबाट कसैले आँट गरेपछि मेरो बिहे भएपछि त्यो लङ लास्टिङ हुने भएकोले ठुला बडा क्यारे यो हिरोहरू भनौँ न, पब्लिक फिगरहरू चाहिँ सानैमा थाङ्ना भिर्ने बिहेको हतार गर्दैनन्। त्यसको लागि भर्खर मेरो बेला हुँदैछ, रेलै छुट्टीको बेलै बितिको भन्ने लाग्दैन।
भनेपछि आफूलाई भर्खर म 16 वर्ष जवानी जस्तो सोच्नुहुन्छ क्या हो तपाईँले?
अरू भावुकता अथवा ठट्टा गर्ने उमेर बिते पनि व्यवहार, सामाजिक व्यवहार, बिहे बन्धन गर्नलाई ढिला भएको छैन भन्ने लाग्छ। अहिलेका प्रधानमन्त्री केपी ओलीको पनि 38 वर्षमा बिहे भएको हो त्यो बेलै, पूर्व प्रधानमन्त्री देउवाको 48 वर्षमा, फिल्म खेलेर नाचेर चिनिएका डान्सर राजेश हमालको पनि भर्खर बिहा भएको हो। पत्रकारिताका शीर्ष व्यक्तित्व ऋषि धमला दाईको पनि केही वर्ष मात्रै भयो बिहे भएको भनेपछि मेरो त्यस हिसाबले भर्खर उमेर आउँदैछ भन्ने लाग्छ मलाई।
भनेपछि अझै पनि आफूलाई जवानी नै सोच्दै हुनुहुन्छ, त्यो डुल्ने खेल्ने हुर्की त्यो जिस्किने समयभन्दा पनि?
जवान भनेर मूर्खतापूर्ण हिसाबले हाँकिने बेगिने फुर्सद त मलाई सानैदेखि भएन, तर अब क्यारे उत्तराधिकारीहरूको स्थापना गर्नलाई चाहिँ हाम्रै बाउको पनि तेस्री आमाको रूपमा मेरी आमा बिहा गरिएकी हुन् 32 सालमा, 35-36मा तेस्रो विवाह भएको रहेछ।
हजुर।
भाइहरू पछिसम्म जन्मिराखे त ठिक त्यस्तै। त्यस हिसाबले हामी सृष्टि निरन्तर गर्न आत्मविश्वास राख्दछौँ।
मुकुन्द घिमिरेलाई चाहिँ मुकुन्द भन्दा पनि मुकुन्दे भन्ने गर्नुहुन्छ हाम्रो दर्शकहरूले होइन? तपाईँ चाहिँ अलिकति जो कोहीको पनि विरोधमा लाग्नुहुन्छ, वास्तवमा तपाईँ विरोधी चाहिँ किन हुनुहुन्छ सबैको?
अब मुकुन्दे भनेर मेरो ब्रान्ड नेम भयो, यसमा म गर्व गर्छु। अब कोका कोला भनेन नभनेको भए त्यो गन्धे पानी चाहिँ माथि सोलुको लेकमा कसैले पैसा हालेर किनेर खाँदैनथे, त्यो ब्रान्ड नेमले गर्दा त्यसको मार्केटिङ भएको छ। ठिक त्यस्तै मुकुन्दे भनेपछि मेरो गुणात्मक प्रचार प्रसार भएको छ। डिप्लोमा इन्जिनियर मुकुन्द घिमिरे भन्यो भने, मुखियाको छोरो मुकुन्द घिमिरे भन्यो भने, फिलोसोफर मुकुन्द घिमिरे भन्यो भने भन्नेलाई लोड पर्ने, त्यसमा मेरो विज्ञापन कम हुने थियो र मैले मुकुन्दे भन्न मान्छेलाई छुट दिएँ। हामीले नि जेल बसी बसी बेपत्ता भई भई ल्याएको लोकतन्त्र हो, मान्छेले मैमाथि पनि त्यस्तो भनेर लोकतन्त्र प्रयोग गरे म खुसी हुन्छु।
र मैले अरूलाई आलोचना गरेको होइन। म हिजो जन्मेका भुइँफुट्टा अशोक दर्जीहरूलाई आलोचना गर्नुपर्ने मान्छे होइन। म 20 वर्षको सार्वजनिक सरोकारको विषयमा 20 वर्ष विचार विश्लेषण दिएको आफ्नै मुकुन्दलेनको आइडिया भएको मान्छे हुँ। म त्यही मुकुन्दलेनको थिम वरिपरि मेरो एजेन्डाको रक्षा गर्न होसियार बसिरहेको हुन्छु। पछि चैतेहरू हामीले ल्याएको लोकतन्त्रमा होहल्ला गर्न आए, कोही अमेरिकातिर स्वास्नीले क्यारे खेदेकाहरू यहाँ आएर चाहिँ बुथ क्याप्चर गरेर बसेका छन्, कोही यो न्यू मिडिया यस्तै युट्युब इत्यादि आएपछि टेलिभिजनमा जोक चल्न छोडेपछि सुँगुर पाल्दा पनि नभएपछि समाजसेवा भनेर के के सामूहिक बस्तीका नाममा ओछ्यानमा ओछ्यान जोडेर घरमा घर जोडेर विकृतिका किल्लाहरू बनाउँदै आए। ती सब चाहिँ पछि आएका चैते हुन्। म चाहिँ वैशाखदेखि निरन्तर सार्वजनिक सरोकारको काममा लागेको हुनाले मैले अरूको आलोचना गरेको ठान्दैन, बरु मेरो स्पेस कम्प्युटरको भर्चुअल वर्ल्ड चाहिँ अरूले कब्जा गर्न लागेकोले मैले तिनीहरूलाई फोहोरी कुकुरलाई धरधर गरेर खेदे जस्तो लखट्न खोजेको चाहिँ हो।
भनेपछि यहाँ त आफूले आफूले नै हिरो ठान्नुहुन्छ क्या हो हजुरले त?
यो मपाई मात्रै होइन, म केही आफ्नोपन भएको व्यक्तित्व हुँ। कोही बेला त्यस्तो भन्नुपर्ने हुन्छ, मैले प्रवक्ता पाल्न नसकेको, खोरमा भेडा जस्ता कार्यकर्ता जम्मा गर्न नसकेको हुनाले मैले आफ्नो योग्यता क्षमताको दाबी आफैले गर्नु परेको छ। त्यो असजिलो पक्कै पनि छ, तर भन्न सिकाएन भने बच्चाहरूले बोल्न जान्दैनन्। मेरी आमाले मलाई गालामा चड्काइ चड्काइकन आमा भन्न सिकाएकी हुन्, नभए मेरा जेठी आमापट्टिका दाजु दिदीको सुनेर मेरी आमालाई मैले सानीमा भन्दो रहेछु। मेरी आमाले 9 महिना कोखमा राखेर मैले जन्माएँ, अहिले सौताको छोराछोरीले जस्तो काँडो हान्छस् केटा मलाई भनेर गालामा चड्किने गरी हानेर बल्ल मलाई आमा भन्न सिकाएकी। नभए आमालाई मैले सानीमा भन्दो रहेछु। कतिले आमालाई दाजुको सुनेर भाउजू भनिरहेका छन्, काकाको सुनेर। त्यस हिसाबले आमाले आफ्नो छोरालाई आमा भन्न सिकाउनु मपाई त होइन। मैले पनि अब एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, 40-41 वर्षको परिपक्व मान्छे, आफ्नै मुकुन्दलेनको एजेन्डा भएको यो हिमालमा यो आइडिया ल्याउने छोटेमोटे दार्शनिकमै हुँ। त्यस कारणले आफ्नो योग्यता बारेमा सबैलाई सुसूचित गर्नु चाहिँ यो मपाई त हो जस्तो मलाई लाग्दैन।
हजुरलाई त पागल मुकुन्दे पनि भनिन्छ नि त।
त्यसो भन्नेहरूलाई सेम टु you भनौँ, तिनीहरू पागल होलान्। यो 20 वर्ष पनि मैले तिनीहरूलाई पढाउन सिकाउन सकिनँ भने तिनीहरूलाई मैले क्लासबाट रेस्ट्रिकेट गर्नुपर्ने हुन्छ, मेरो लगानी व्यर्थ भएको सम्झिन्छु। अब म इन्जिनियरिङको डिप्लोमा हुँ, मास्टर माइन्ड हुँ, डेमोक्रेट हुँ, दिङ्लाको रुद्राक्षको एक मुखे दाना जस्तो आफ्नो अडान म छोड्दिनँ। भोजपुरे खुकुरी जस्तो धारिलो बोली सरस्वतीले माया गरेको मेरो मुखबाट ओठबाट प्रवाह भइरहेको हुन्छ। मेरो यो योग्यता क्षमताले हिजो सङ्कटकालदेखि काम लागेको मान्छे मलाई नै अहिले त्यसरी अशिष्ट बोल्छन् भने तिनीहरू मसँग चेस खेल्न आउन्, तिनीहरूलाई म खुट्टाले चेस खेलेर जित्दिन्छु होला। अब चेसमा राजा र मन्त्री हुन्छन्, तिनीहरूको राजा मलाई चाहिएन, मन्त्रीले म तिनीहरूलाई छेक्दिनँ थुन्दिन सक्छु। त्यसैले त्यस्तो अपमान गर्नेहरूसँग चाहिँ अब मेरो सम्बन्ध विच्छेद हुन्छ।
मुकुन्द घिमिरेले आफ्नो पावर देखाउनु भएको हो।
पक्कै पनि म अब यो राजनीतिक हिसाबले म सङ्गठित राजनीति गरेर बहुमत हासिल नगरे पनि, कुनै कु गर्ने क्षमता मसँग नभए पनि यो मुलुकमा किन यस्तो भइरहेको छ? राजा फालियो भन्छन्, फेरि 96 जना राजालाई सुरक्षा किन दिइयो, दरबार किन दिइयो, गणतन्त्र आयो भन्छन्, गणतन्त्रलाई दिने पछि अपमान किन गरिन्छ? यो जुन जुन विषयहरूमा जनता आत्तिरहेका हुन्छन् अथवा रमाइरहेका हुन्छन्, यसरी भावुक नहो, सेन्टिमेन्टल नहो भनेर मैले आफ्नो सठिक व्याख्या गरिरहेको छु। यस आधारमा म योग्यता क्षमता सहितको मान्छे हुँ। यसलाई दाबी गर्नुमा मैले आफ्नो क्षमता देखाएको, पावर देखाएको भन्दा त्यति अत्युक्ति हुँदैन।
ठिकै छ। अहिले पछिल्लो समयमा अत्यन्तै भाइरल हुनुभएको भविष्यवाणी गर्ने ज्योतिष अर्जुन छेत्री भनेर चिनिनुहुन्छ उहाँ होइन? उहाँले भन्नुभएको थियो भूकम्प जान्छ, त्यसमा एकदमै ठुलो सङ्कटकाल हुन्छ भन्नु खोज्नु भएको थियो। तपाईँ चाहिँ अर्जुन छेत्रीले गर्नुभएको भविष्यवाणीमा कतिको विश्वास गर्नुहुन्छ? हुन त तपाईँ कसैको पनि पक्षमा त बोल्नुहुन्न, हर कोहीको विरोधी नै हो तपाईँ होइन? तर यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ र अर्जुन छेत्रीलाई चाहिँ तपाईँ अर्जुन छेत्रीले गर्नुभएको भविष्यवाणीमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
अब जब छेत्री खत्रीहरू जात बिर्सेर जैसीका चुलामा निस्केर भविष्यवाणी गर्छन्, त्यो स्वतः अनिष्टको कुरा हो। जहाँसम्म त्यो केटाले बाँसघारीमा ढुङ्गा हान्यो, एउटा पनि बाँसमा लागेन, ढुङ्गा पार भयो, पातलो बाँसघारीमा हानेछ, त्यसको भविष्यवाणी मिलेन। अब त्यसको मुख च्यातेर प्रहरीले छोड्नुपर्ने, उपरान्त बोल्दैन म भनेर अथवा मुख टालेर सिएर भनौँ, त्यत्तिकै छोडिदिएको छ। अदालतले चाहिँ यो बोल्ने ओर्नेलाई कारवाही गर्दैन, वाक स्वतन्त्रता भनिदिन्छ। समाजले नै विवेकी भएर कुन कुरा पत्याउने कुन कुरा नपत्याउने आफै फैसला गरोस्। शिक्षामा करोडौँ अर्बौँको लगानी भइसकेको छ भनेर अदालतले चाहिँ नि भर्डिक्ट दिने गर्दछ। त्यसको फाइदा लिएर त्यो केटा रिहा भएको छ। फेरि पनि चाहिँ नि जिब्रो बटार्दै के ढाँट्न थालेको होला। र यो उनीहरू पूर्वका मान्छे, भोजपुरको पानी त्यसले पनि खाएछ, नाश भयो त्यो। त्यसले ठगी खाने बुद्धि जो लायो, अनुमानको भरमा चाहिँ नि बाँसघारीमा ढुङ्गा हान्दै हिँड्यो र झुक्कल पुक्कलमा लागेर त्यो सुख त पाइसकेको होला, मालामाल हुनका लागि जुन ग्याम्लिङ खेलेको थियो त्यो फेल भयो। त्यस्तालाई चाहिँ धिक्कार घोषणा गर्दछु म।
किन मुकुन्दजीले कसैलाई पनि सपोर्ट गर्नुहुन्न?
त्यो गिन्तीमा आउने खालको कोही कसै नै होइन। त्यो आजको विज्ञान, आजको समाजले पत्याउनै नसकिने वाहियात कुरा गरेर अन्धविश्वासमा रुमलिएको समाजबाट फाइदा उठाएर रोटी सेकिरहेको मान्छे थियो। त्यसैले त्यसलाई त ठिक पार्नै पर्ने हो। प्रहरीले केही कारबाही चेतावनी दिएको छ। अब अरू पनि यहाँ गतिला मान्छे कोही छैनन्। भएका राम्रा मान्छे मारिए, मदन भण्डारी मारिए, वीरेन्द्रको वंशनाश गरियो, बीपी कोइराला थुनिए, गिरिजाबाबुको सरकार चाहिँ नि बहुमतको सुविधाजनक सरकारलाई होलेरी काण्डमा सेना परिचालन गर्ने अधिकार नदिएर राजीनामा गर्न बाध्य बनाइयो। यस हिसाबले यो देशमा गतिलो कोही छैन, भएमध्येको मै हुँ। त्यसैले स्वीकार गर्नु मेरो बाध्यता हो। उनीहरूलाई योग्यता अनुसारको सम्मान, ती खासमा कोही पनि होइनन् भन्ने मैले भनेकै छु।
आफूले आफूलाई चाहिँ किन गतिलो भन्नुभयो त? तपाईँलाई त कसैले पनि गतिलो भन्नु न, यति धेरै प्रहार गरिराख्नु भएको हुन्छ हाम्रो दर्शकहरूले।
होइन, तिनको प्रहारले तथाकथित ह्याटरहरूले घृणा गरेको भरमा एउटा बिजुलीको पोलबाट बगिरहेको करेन्ट, हाई भोल्टेज करेन्ट भुइँमा आएर स्वानले खुट्टा उचाल्यो भन्दैमा करेन्ट सर्ट हुने कुरा हुँदैन। कसैले मलाई चाहिँ नि सम्मान गर्दैमा मेरो टुपी पलाउने पनि होइन, अपमान गर्दैमा मेरो भुत्लो झर्ने पनि होइन। त्यस हिसाबले म आफ्नो अडानमा दृढ छु।
युट्युब त हेर्नुहुन्छ होला पक्कै हजुरले।
हेर्छु यो विज्ञानको वरदान, हामी जस्ता मान्छेहरूको चाहिँ प्लेटफर्म। हिजो मैले सडकमा यो युट्युब, फेसबुक, ट्विटरको यत्रो एक्सेस नभएको बेला सडकबाट हेरचाह गरेका मान्छे कहाँ पुगे, आज के गर्दैछन् भन्नको लागि समाजको गतिविधिको एउटा इन्डिकेटरको रूपमा युट्युब इत्यादिमा मैले फलो गरिराखेको हुन्छु।
तपाईँले अघोरी बाबालाई त चिन्नुहुन्छ होला है?
ती पनि अचानक निस्केर अहिले अलप पनि भइसकेका छन्।
उहाँलाई एउटा आरोप लागेको छ नि, थाहा छ कि छैन?
त्यो मैले हेरेँ हिजो केही विवेकी युट्युबरहरूले त्यो सार्वजनिक गरेका छन्।
युट्युब बे भनेर फेरि युट्युबर चाहिँ किन भन्नुभयो त?
त्यसमा त के फरक पर्यो र, तिनलाई सम्मान गर्न खोजेँ मैले। अब तिनले चाहिँ नि त्यहाँ एक ठाउँबाट पनौतीबाट फटाइ गरेर सुन्दरी जल भागेका, सुन्दरी जलमा चाहिँ नि के अरे एकजना के अरे दलित महिलालाई समातेर चाहिँ चोकमा निस्किन नहुने अवस्था भइसकेको र युट्युबहरू मार्फत दुनियाँलाई ढाँटेर त्यहाँ बोलाएर मुर्गाहरू फसाइरहेको, स्रोत साधन दोहन गरिरहेको भनेर स्थानीय भलाद्मीहरूले भनेकोले त्यो पानीको फोका चाहिँ जसरी उठ्यो त्यसै गरी फुटेको मैले फिल गरेको छु।
हजुर त आफूले देखे जसरी भन्नुभयो नि त।
कुनले कस्तो अन्न खान्छ, कस्तो स्टामिना दिन सक्छ भन्ने कुरो हामी अनुमानमा पनि भन्न सक्छौँ। म पनि एउटा जन्मजात जैसीको छोरो हुँ, पूर्वको मान्छे, दिङ्लाको चेतना, कसको औकात कति कति हो भनेर म अनुमान गर्न सक्छु।
अहिले तिन चिज चाहिँ एकदमै भाइरल हुनुहुन्छ, तिनजना व्यक्ति, ज्ञानेन्द्र साई, अर्जुन छेत्री अनि अघोरी बाबा होइन। अहिले युट्युबमा ज्ञानेन्द्र साईले अहिले जुन गर्नुभएको छ विरोध, भ्रष्टाचारीको निमित्त लडिराख्नु भएको छ होइन, तपाईँ यो कुरालाई चाहिँ के, यो कुरालाई पनि गलत नै भन्नुहुन्छ कि सही हो या के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, हामीले लोकतन्त्र ल्याउँदा ती बच्चाहरू जन्मेका थिए कि थिएनन्, हामी जेल बस्यौँ, बेपत्ता भयौँ, बल्ल बल्ल लोकतन्त्र ल्यायौँ। अहिले लोकतन्त्रमा चाहिँ त्यो दुरुपयोग गरेर बाटामा चिच्याएर उसले अब दिल्लीमा सिए पढ्दाखेरि फेल भयो अथवा के भयो, सर्टिफिकेट पाएन, अनि फेल भएकाले जागिर पाउँदैन। त्यो निराशा, कुण्ठा, डिप्रेसनलाई चाहिँ उसले सत्तासँग जोडेर 2/3 जनताले पत्याएर स्थापित गरेको सरकारलाई दोषारोपण गरेर आफू हिट हुन खोजिरहेको छ त्यो भाइ। उसलाई थपक्क चाहिँ नि अरबतिर गएर के अरे स्वास्नी पाल्ने मेसो मिलाउन म सल्लाह दिन्छु। अब अदालतले भ्रष्टाचार भन्दैन, अख्तियारले भ्रष्टाचार भन्दैन, त्यो बच्चाले उफ्रेर भ्रष्टाचार ठहर्दैन। कुनै आरिसे भैँसीले टुप्पाको घाँस देखेर उफ्रेर ऊ आफू दुब्लाउला, बाँस नुहेर त्यसको मुखमा पर्नेवाला छैन। त्यो उनीहरू चाहिँ नि पश्चिमका मान्छे, त्यति चेतना पनि छैन। के अरे पूर्वबाटै झुल्किन्छ घाम, चेतनाको घाम सूर्योदय नगरपालिका इलामबाट झुल्किन्छ, कलकत्ता कुहिरे इन्डियाबाट आयो, के अरे कलकत्ताबाट आयो कुहिरे हाम्रो सिङ्गो भारतवर्षमा।
म दिङ्लामा हुर्केँ, मदन भण्डारी ताप्लेजुङमा जन्मे, बीपी पूर्वतिरै हुर्के। अब उसले चाहिँ नि निरक्षर चेतनाकै आधारमा के के नौ भनेर बाटामा जुन कराएको छ, यो गणतन्त्र विरुद्ध घृणा फैलाएको र ज्ञानेन्द्र त यहाँ राजा, पूर्व राजाको नाम हो, हौ ती ठुला महासामन्तको नाम भजाएर दुनियाँ तर्साउने जुन गरेका छन् त्यो गल्ती हो। र केही अपशब्द पत्रकार इत्यादिलाई अपशब्द बोलेकोले ती पक्राउ परेका थिए। जिल्ला अदालतले कारवाही पनि गर्थ्यो, सर्वोच्चमा रिट हालेर उनी छुटेका छन्। अब उनले चाहिँ नि बाटो तताए हुन्छ, यहाँ गणतन्त्र विरुद्ध घृणा फैलाउनु राम्रो कुरा होइन, निन्दनीय र त्यो कारवाही गर्नुपर्ने काम तिनले गर्दैछन्
वास्तवमा नेता त तपाईँ पो हुनुपर्ने रहेछ त तपाईँको कुरा सुन्दा।
हो नि त। तर सेटिङ बिना नेता हुँदैन हौ, त्यस्ता त्यस्तालाई हाइलाइट गर्छन्, काहीँ नामै नसुनिएका भुइँफुट्टाहरूलाई ठुलो बडो बनाउँछन्, मिडियाहरूमा गएर उनीहरू हामीले ल्याएको लोकतन्त्र दुरुपयोग गर्छन्। हौ त्यस्ता त्यस्ताले मेरो बाटोमा बाधा बनेर मेरो यो सामाजिक सञ्जाल इत्यादिको आकाश चाहिँ हाइज्याक गर्न खोजेका छन्। त्यसैले म पछाडि परेको छु। तर अब कुनै कसै इन्द्रको बाउ चन्द्रले पनि मेरो बाटो छेक्न सक्दैन भन्ने कुरामा म आत्मविश्वस्त छु।
तपाईँले अघि भन्नुभयो नि मेरो फ्यानहरू हुनुहुन्छ, मेरो फलोवर्सहरू धेरै हुनुहुन्छ, तपाईँलाई लाग्छ साँच्चै नै मेरो फ्यानहरू हुनुहुन्छ, फलोवर्सहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले अर्को स्वीकार गर्छु कि मैले खोरमा भेडा जस्तो कार्यकर्ता पाल्न सकेको छैन। मसँग ज्ञानकी सरस्वती मुखमा भए पनि गोजीमा धनकी लक्ष्मी नहुँदा भतुवा पालेर परिचालन गर्ने, चोकमा लगेर उफार्ने, माइती घरमा फुल माड्ने, बसन्तपुरमा धुलो उडाउने मेरो साङ्गठनिक क्षमता बनिसकेको छैन। तर चाहिँ मेरा शत्रु पनि कोही छैनन्। मैले के बिगारेको छु र? मैले अब ती ओभर स्मार्ट भएका पत्रकार जस्तो स्वास्नी फेर्दै हिँडेको छैन। के अरे एउटा पूजाको थाली पनि छुन शर्माउने मान्छे हो म। मैले अब सामाजिक सञ्जालबाट उठ्ती पुठ्ती गरेर समाजसेवाका नाउँमा लुटपाट गरेको छैन। अब यहाँ ठुला बडा भएका चाहिँ पद खाइरहेकाहरू जस्तो ज्यान मार्ने उद्योग खोलेको छैन। त्यस हिसाबले म योग्यता मात्रै भएको मान्छे हुँ। यो उपयुक्त समयमा स्थापित हुन्छ, सङ्गठन बन्छ। मेरा पनि फ्यान फलोवर कार्यकर्ता मुकुन्देका लागि मुकुन्दाई भन्नुहोस्, ज्यान दिन तयार छौँ भन्ने जुलुस आउँछ भनेर म प्रतीक्षा गरिरहेको छु।
ठिक छ मुकुन्दजी, हामी अन्तिममा छौँ, अब केही छ तपाईँलाई मनमा लागेका कुराहरू?
होइन, म मुखमा के अरे कुरा अड्याउन, पेटमा कुरा अल्झाउन नसक्ने बहिर्मुखी स्वभावको मान्छे हुँ। मैले भन्दै आएको छु। ट्विटर फेसबुकको आउटलेटबाट मैले लाखौँ श्रोता मेरा मलाई फलो गरिरहेका मान्छेहरूका लागि भनिरहेको छु। तपाईँहरूको यो अब के सूत्र टेलिभिजनले मलाई जुन मौका दिनुभयो यसको लागि धन्यवाद छ।
Thank you so much Mukundaji.
Thank you.